अब हामी जाँदैछौँ केक अर्डर गर्न। छैन, पुरै भिजेको छ। यहाँ धन्न यो उयो थियो के अरे, ल्यापटप त पुरै भिजेको रहेछ त। नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो फेरि अर्को नयाँ ब्लगमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Lakshmi and Prakash. साथीहरू, आज म जाँदैछु 100K सेलिब्रेसनको लागि केक अर्डर गर्न र होटलको बारेमा बुझ्नलाई के रहेछ, कस्तो रहेछ, के व्यवस्था रहेछ भनेर। त्यही भएर यो छोटो मिठो समयलाई, यो मिठो एकदम गोल्डन टाइमलाई पनि किन चाहिँ क्यामेरामा कैद नगर्ने र हजुरहरूसँग यो मेरो खुसी सेयर नगर्ने भनेर यहाँ सानो एउटा भ्लग बनाएकी हुँ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने गएर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू, र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले अब हामी जाँदैछौँ केक अर्डर गर्न, होटलमा बुझ्नका लागि र सबभन्दा अगाडि त खाजा खान जाँदैछौँ। दिदीले खाजा खान बोलाइरहनु भएको छ, त्यहाँ थोरै खाजा खान्छौँ, त्यसपछि अनि हाम्रो बाँकी काम गर्छौँ। जोडिरहनु होला, भिडियोलाई अन्तिमसम्म हेरिरहनु होला साथीहरू। खाजा साजा खायो र अब हामी चाहिँ निक्लिन थाल्यो, छोरी र म। छोरी र म निक्लिन थाल्यो। अब हेरौँ त्यता के के हुन्छ।
बढी नगर्ने।
होइन,
हजुर।
यो के दाइ, यस्तो टाइपको केक हामीले यहाँ बन्छ त? जस्तै तपाईँहरूले अर्डर दिने ठाउँमा कि हामीले नै गएर भन्नुपर्ने हो कि?
होइन, यो यसको यस्तो मतलब त्यहाँ गर्ने फोटो दिने बनाइ के उनीहरू बनाउन आयो भने त के किन उनीहरू बन्द गर भन्ने त बस्छ किन होइन।
यस्तो केक कस्तो? त्यही त, चार्ज कसरी लिन्छ के रहेछ एकचोटि त्यही त, त्यो बुझाउँ न।
त्यो मोली
त्यही छैन, किन यो प्रोग्राम गर्छ जस्तो कि त्यो भयो भने, जस्तै हामीले बनाउने भन्यो भने चाहिँ जस्तै कति दिन अगाडि भन्नुपर्छ? मेरो युट्युबको सेलिब्रेसनवाला डेकोरेसन त्यस्तो खासै केही नगर्ने, केक मात्रै काट्ने।
हुन्छ रे, हुन्छ रे बहिनी, हुन्छ रे, तर यो खाना मिल्दैन रे, हल्का टाइम लाग्छ रे।
हजुर, टाइम लाग्छ अरे। ए, यो खानै नमिल्ने हो?
4 पाउन्ड।
सानो बन्दैन? हामी जम्मा चारजना आउँछ, 4 पाउन्डको चारजनाले एक एक पाउन्ड खाएर।
यहाँ छ नि दाजुभाइ, यहाँ ठुलो छ भाइ, ठुलो त्यहाँ।
होइन, त्यो त हुन्छ कि मैले भन्नु हो र। दाइ, चार्ज कसरी लिन्छन् उनीहरूले?
यता आउने।
नानी
खाँदा छैन।
कसले बनाउँछ?
सगुन बेकरीले मात्र
अनि तपाईँहरूले कुरा गर्ने हो कि हामीले कुरा गर्ने हो?
होइन, आफूहरू गएर कुरा गर्दा हुन्छ।
किन नि हामी गएपछि हामीले लिएर आउनुपर्ने होला नि।
होइन, आफूहरू यहाँ बसेर काट्ने हुन्छ अनि भन्दा हुन्छ नि, गएर हटस्पट दिनु भनेर। हामी त्यहीँ हुन्छ, त्यहाँ पठाइदिनु भन्दा ल्याइदिन्छ।
हामी चाहिँ यहाँनिर बुझेको। अनि त्यसपछि अब के भन्नुभयो भने अब केक उहाँहरूले नै अर्डर गर्दा नि गरिदिने गर्नु भएको छ अरे, तर अब हामी आफैले गर्दाखेरि पनि अब केक चाहिँ यो ठाउँमा ल्याइदिनु भनिसकेपछि पुऱ्याइदिन्छन् रे। त्यही भएर एकचोटि केक आफै बुझ्न जानु न। त्यो प्रिन्टेड केक थियो मैले भन्न खोजेको चाहिँ। अनि त्यो केक चाहिँ अब आफै गएर पनि दिँदा चाहिँ राम्रो हुन्छ, तपाईँले भने जस्तै पाउनुहुन्छ होला, आफै गएर जानु बेकरीमा भनेर भन्नुभयो। अब त्यो बेकरी जान्छौँ। त्यो र 100K को त्यो बेलुनहरू पनि अब यहाँ पाइँदैन कि जस्तो कुरा गर्नुभयो। त्यो पनि अब हामी आफैले खोज्नुपर्ने रहेछ। ठिकै छ, यहाँ अलिकति अब इन्क्वायरी गऱ्यो। अब त्यसपछि अब अगाडि के हुन्छ हेरौँ न साथीहरू। हस् ल, हामी आइसकेका छौँ। यहाँनिर मोडर्न क्याफे भन्ने एउटा बेकरी छ। अनि अब यहाँ एकचोटि सोध्नु पर्यो यहाँको रेस्पोन्स कस्तो हुन्छ।
कहिलेको लागि?
भोलिको लागि।
यो ओपन यहीँ राख्नु पर्ने हो?
होइन, अर्कै हो। मैले भनेको यस्तो बनाउन कति लाग्छ, कति पाउन्डको बन्छ भनेर।
यो त तपाईँको ठुलै छ, 3 पाउन्ड 4 पाउन्ड जति लाग्छ।
त्यो चाहिँ धेरै ठुलो भयो त केक त।
केकै ठुलो छ यो।
हो, कति पर्छ त्यति?
हजुर, 1950 पर्छ।
सरी?
1950।
ए, अनि यो कस्तो भयो?
यो त मलाई लाग्छ यो चाहिँ 1 पाउन्डमा बन्छ होला जस्तो लाग्छ होइन।
योहरू चाहिँ गाह्रो हुन्छ। यो जुन छ नि, यो चाहिँ
अँ, त्यो त झन् राख्नै पर्छ।
गाह्रो हुन्छ त्यो।
चिसो पानी रे। अचानक साथीहरू पानी परेर बिजोग बनाइदियो हामीलाई त, हेर्नु त। जाने यस्तो पानीमा? केकको काम आदि पनि हुन्छ नि, पानी यति ठुलो परिरहेछ। ठुलो त के हो न, हावा चाहिँ ठुलो आइरहेछ। ला पानी परेको नि। ला आछु, आज त यहीँ अड्केला जस्तो छ। कति गर्मी भएको त, कति हो, आजदेखि त शीतलै भयो जस्तो छ। आछु आछु, खोइ ठुलै पऱ्यो पानी त, कसरी जाने त? डरेर बिचरा ल
आओ भने सरलाई
ल ल। आमामामामा पानी त, my God. कत्रो पानी आएको त। आइदिनु लु, गर्मी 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 पानी आयो। साथीहरू सकि नसकी आएको म त, यत्रो ठुलो पानी परेर यति धेरै टेन्सन भएको होइन, किनकि काम गर्दा गर्दै ल्यापटप चाहिँ मैले उयसमै हालेर राखेको थिएँ कि के अरे यो बेडमै राखेको थिएँ, झ्यालहरू केही थुनेको थिएन यस्तो, अनि भिजी भिजी नै आएको दौडिँदा त्यत्रो ठुलो हावाहुरी आएको थियो। मात्र केकको काम भयो अनि होटेलमा त्यो भयो, बर्गर हाउसमा बुझ्न गएको थिएँ, त्यसपछि त्यहाँ भयो। त्यसपछि त्यो जुन अरू अरू थियो त्यो 100 केको बेलुनहरू थियो, त्योहरू त केही पनि बुझ्नु भएन। एक्कासी पानी आएर यस्तो डेन्जर डरै लाग्दो, तपाईँले भिडियोहरूमा नि हेर्न सक्नुहुन्छ। अनि म अहिले आत्तिएर आउनुको कारण चाहिँ दिदीहरूलाई उतै छोडेर म एक्लै आएँ। आत्तिएर पानीमा भिजेरै आउनुको कारण चाहिँ त्यो ल्यापटपको लागि। हेर्नु त यहाँ कस्तो अवस्था बनाइरहेछ, तपाईँहरूलाई देखाउँछु म। हेर्नु साथीहरू, यहाँनिर ओछ्यान पुरै भिजेको छ। यहाँ धन्न यो उयो थियो के अरे हुँदैन, ल्यापटप त पुरै भिज्या रहेछ, धन्न अलिअलि छोपछाप भएर रहेछ, अलिकति उयसमा हालेर पठाइराखेको थियो साथीहरू, बिजोग बनाइदियो। यस्तै भयो हेर्नु न, झ्यालहरू सब यताउता भएछ, ओछ्यान पुरै भिजेको छ। केही दिनदेखिबाट गर्मी यति धेरै बढेको थियो कि अब हाम्रो नगरपालिकाले आजदेखिबाट 22 गतेसम्म, 18 गतेदेखिबाट, आज 17 भनेपछि भोलि 18 गते, आजको त पढाइ भइहाल्यो, 18 गतेदेखिबाट 22 गतेसम्म यहाँ गर्मी बिदा पनि दिएको छ, दिइसकेको छ। अब हेर्नु त यहाँ पानी कति ठुलो पानी परि नै रहेको थिएन, थोरै थोरै अलिअलि अलिअलि परिरहेको थियो, कहिलेकाहीँ थोरै पर्नै नसकेको जस्तो। आज यति ठुलो पानी पऱ्यो कि साथीहरू। यस्तै आजको भिडियो अब कस्तो रह्यो, सकिएछ भने अब भोलि हामी मनाउनेछौँ र त्यसको पनि भ्लग आउनेछ। हेरिदिनु भयो, यतिन्जेलसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ साथीहरू, अब अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेल्दी हुनुहोस् है। ल अहिलेको लागि चाहिँ tata, bye bye, good night.